राज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले
संसद भवनबाट घोक्राएर निकाल्नुपर्छ।
नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म
सभामुखज्यू, यिनीहरूलाई चेतावनीले पुग्दैन।
माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
क्युआर पार्टीको मगन्ते ग्याङहरू।
मान्य सदस्य बस्नुहोस्।
कुखुरो बनाइदिउँ माननीयज्यू।
मान्य सदस्यले समय लिएर बोल्न चाहनु भएको हो।
ध्यानाकर्षण गराएको हो। हामीले उठाएका महिनौ पहिलादेखि उठाएका प्रश्नहरू छन्। ती प्रश्नहरूको उत्तर सम्बन्धित मन्त्रीले दिनुपर्छ भन्ने हाम्रो नियमावलीमा
20-25 दिन कति दिन हुन्छ यो मान्छेलाई छुट्टी दिउँ त?
लेखिएको छ। तर यहाँनिर चाहिँ तपाईँको सरकारको पक्षबाट मन्त्रीहरूको उपस्थिति नहुनु,
डीपी अर्यालजी, वार्निङ दिएर हुँदैन कि, यस्तालाई कानुनी दायरामा ल्याउनुपर्छ कि।
म गु खाने हर्के हुँ, म
उहाँहरूलाई हामीले सोधेको प्रश्नको हामीले अहिलेसम्म उत्तर नपाउनु, यसले चाहिँ तपाईँको चाहिँ नि यो संसदको मर्यादा
यो मान्छेलाई कारवाही गर्न मिल्दैन?
होइन, यही नियमावलीको तपाईँको चाहिँ के अरे।
मान्य सदस्यले समय लिएर बोल्न चाहनु भएको हो।
मासे अनुहार परेको साला कुकुर।
अर्यालजी, यस्तालाई चाहिँ वार्निङ दिएर हुँदैन कि, यस्तालाई कानुनी दायरामा ल्याउनुपर्छ कि। अहिलेसम्म संसद भवनको बैठक चलेदेखि अहिलेसम्म यो मान्छेले विरोध नगरिकन संसद भवन चाहिँ चलेकै छैन कि। एनी टाइम खुलेको बेलामा विरोध, अनि हाम्रो करबाट यिनीहरूले पैसा खाएर यही विरोध गर्न पठाएको हो हामीले तपाईँहरूलाई। यस्ता सांसदहरूलाई निलम्बित गर्नुपर्छ, संसद भवनबाट घोक्राएर निकाल्नुपर्छ कि। विदेशमा त यसरी संसद भवन चलेको बेला विरोध गर्यो भने घोक्राएर निकाल्ने नियम छ। हाम्रो देशमा नभएको भए कि बनाउनु पर्यो। यसरी जतिसुकै वार्निङ दिएर यो मान्छे सुध्रिनेवाला छैन।
क्युआर पार्टीको मगन्ते ग्याङहरूलाई सिधै निलम्बन गर्दा हुन्छ। सभामुखज्यू, यिनीहरूलाई चेतावनीले पुग्दैन। होइन, तिमीले विरोधै गर्ने भए त रोडबाटै गर्दा नि हुन्थ्यो त, सांसद भवन किन छिर्नु पर्थ्यो? धरानको जनताले यत्रो भोट दिएर जिताएर तिमीलाई चाहिँ सांसद भवनमा गएर चाहिँ विरोध मात्रै गर भनेर पठाएको हो? धरानको जनताको माग के छ? धरानको जनताको माग राख्न जाने हो कि विरोध गर्न जाने हो?
कुखुरो बनाइदिउँ माननीयज्यू, कुखुरो बनाइदिउँ। अगाडि लाँदै कुखुरो बनाउँदै कक्षा कोठामा कसरी हामीलाई कुखुरो बनाउँदै त्यसरी नै कुखुरो बनाइदिनुहोस्। अब टेर्दैनन् जे गरे नि, नटेरेपछि कुखुरै बनाउनु ठिक हो, त्यही गर्नु होला। अब नटेरेपछि ज्ञान त नि, नटेरेपछि कुखुरै बनाएर राखिदिने अगाडि होइन। बौलारै मर्न थालिसके, झुक्न हुन्न है, झुक्न हुन्न है। बालेन सरकार झुके भने खबरदार, त्यहाँ झुक्ने होइन, जति उफ्रिने हो बौलासरी उफ्रिन दिनु, बौलै बनुन् होइन। जति 3 बित्ता 4 बित्ता उफ्रिए पनि यो सरकार झुक्न हुँदैन, खबरदार त्यहाँ झुकेछ भने त। ल हामीलाई हाम्रो नेपालमा यस्तो रेल आउने कहिले हो? यस्तो रेल आउनु पर्यो हाम्रो नेपालमा। ल झुक्न हुँदैन है, झुक्न हुँदैन, जति 4 बित्ता उफ्रियोस् उफ्रियोस् होइन, झुक्न चाहिँ हुँदैन। यो उफ्रिरहन्छ, कति दिन उफ्लेला, 5 दिन 10 दिन उफ्रियोस्। नियम मिचेर बालेन सरकारले केही गरेका छैनन्, त्यो भएपछि चुप लाएर भयो नि उफ्रिन दिने है त। ल
यो हर्के मुर्दार हैजा बाह्रमासे अनुहार परेको साला कुकुर यो देश बनाउन आएकै होइन, यो देशलाई खान आएको, यो देशलाई ध्वस्त बनाउन आएको, यो देशद्रोही हो है। सांसद भवनभित्र प्लेकार्ड देखाएर आफ्नो औकात देखाएको यसले। म गु खाने हर्के हुँ, म गु खाएर हिँड्छु, म अरूको जस्तो भात खाएको जस्तो काम गर्दिनँ, म भडुवा हुँ, म क्युआरे हुँ, म संस्कृतको नाममा क्युआर जम्मा गरेर होइन देशलाई विकास भन्दा नि अविष्कास गरेर हिँड्ने मान्छे हो, म एक नम्बरको भडुवा हो भनेर आएको। यस्तालाई बहिष्कार गर्नुपर्छ हाम्रो देशका नेताले होइन, या धरानवासीका जनताले कहिलेसम्म आँखामा पट्टी बाँधेर बस्ने हुन् थाहा छैन, तर यस्ता प्ले कार्ड बोकेर संसद भवनभित्र सबैलाई भडुवा बनाएर यस्ता दुई जिब्रे आइमे भन्दा नि तल्लो स्तरको सांसद हामीलाई चाहिँदैन, खारिज गर यसलाई।
चेतावनी मात्रै होइन, यिनीहरूले बारम्बार संसदमा यस्तै गरिराख्छन् भने यिनीहरूलाई संसदबाटै सधैँको लागि निलम्बन गरिनुपर्छ। यस्तो कानुन बनाउन गएको मान्छेले यस्तो प्ले कार्ड बोकेर चाहिँ संसदभित्र गएर चाहिँ यिनीहरूले यही हो यसको तरिका। एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, जति जति बेलासम्म संसद चल्छ सुरुदेखि अन्तिमसम्म विरोधै गरिराख्ने हो, विरोधै गरिराख्ने हो।
त्यसो भनेर त्यहाँको मान्छे, त्यहाँको जनताहरूले तपाईँलाई जिताएर पठाएको हो। हर्क साम्पाङ र हर्क साम्पाङका त्यहाँका पार्टीका मान्छेहरू, यस्तो मान्छे हामीलाई चाहिँदैन। मैले बारम्बार भनिराखेको छु। विरोध विरोध, जतिखेर पनि विरोध मात्रै यार। संसदमा छिर्नु छैन, कार्यक्रम सुरु हुन पाएको छैन यार, सुरुदेखि नै विरोध गर्न थाल्छन् कि। अनि यस्तो तरिकाले चल्छ, यस्तो तरिकाले देश बन्छ? तपाईँ विरोध गर्न मात्रै त्यहाँ गएको हो? हँ, तपाईँ विरोध गर्नुहुन्छ भने रोडमा जानुहोस्, त्यहाँ होइन।
जिंदगी के रेस में जो लोग आपको दौड़ कर नहीं हरा पाते हैं वही लोग आपको तोड़कर हराने की कोसिस करते हैं भनेर चाणक्य नीतिमा छ क्या। त्यही हत्कण्डा यो मिस्टर हर्क साम्पाङले अपनाइरहेको हो क्या। प्रतिस्पर्धा गर्यो, चुनाव लड्यो, चुनावमा उसले प्रतिस्पर्धी कोही पनि देखेन, किनभने उसलाई थाहा थियो, पहिल्यै थाहा थियो यो एमाले, काङ्ग्रेस, माओवादी भनेको यिनीहरूको पत्ता साफ भइसक्यो, यिनीहरू भनेको आउन सक्दैनन् भन्ने पहिल्यै थाहा थियो र उसले त्यही बेलादेखि उसको प्रतिस्पर्धीको मात्र एकजना बालेन शाहज्यूलाई मात्रै देखे क्या उसले त्यो चुनावको बेलादेखि नै होइन। त्योभन्दा अगाडि त उसले मै आउँछु नम्बर 1, मै बन्छु प्रधानमन्त्री भन्दै आएको थियो, तर चुनावै गर्ने भइसकेपछि चाहिँ अब प्रतिस्पर्धी उसले जित्न पर्ने भनेको एकजना बालेन शाहज्यूलाई मात्रै देख्यो, अरू कसैलाई देखेन होइन। र चुनाव भएर बालेन शाहज्यूले जितिसक्नु भएपछि त्यो दौडमा त ऊ हार्यो नि त, त्यो रेसमा त ऊ हार्यो होइन। अब त्यसमा हारिसकेपछि उसले अर्को कस्तो रणनीति लिएर आउँदैछ भने बालेन शाहज्यूलाई तोडेर भए पनि म अगाडि बढ्छु, म नै सरकार चलाउँछु, म नै प्रधानमन्त्री बन्छु भन्ने एउटा ढिट लिएर हिँडिरहेको छ होइन। तर गाह्रो छ हर्क साम्पाङज्यू, गाह्रो छ, गाह्रो छ। तपाईँको त्यो सोच नि पोसिबल हुन सक्दैन, सबै कुरामा चाणक्य नीति पनि लागू हुँदैन होइन। त्यही भएर तपाईँको जुन हत्कण्डाहरू अप्नाइरहनु भएको छ नि, तपाईँले जुन नीति विपरीत गएर सांसद भवनमा गएर जस्तो रमिताहरू देखाइरहनु भएको छ नि, त्यसले तपाईँ प्रधानमन्त्री बन्छु भन्ने आश त छोडिदिनुहोस्। जति तपाईँको समर्थन थियो त्यसमा केही छानेकाहरू, केही अलिकतिलाई गनेर छुट्याएर जो छन् तपाईँका अन्धभक्तहरू तिनीहरूलाई छुट्याएर जसले निस्वार्थ रूपमा यसले देश बनाउँछ, यसले हाम्रो समस्याहरू सदनमा लगेर प्रस्तुत गर्छ भनेर चुनेर पठाएको छ नि, तिनीहरूको पनि मत पाउन चाहिँ अब तपाईँलाई मुस्किलै छ, हम्मे हम्मे नै छ। किनभने हेर्छु म पनि फेसबुकभरि तपाईँको स्ट्याटसहरूमा कमेन्ट्सहरू हेर्छु, टिकटकभरि तपाईँको भिडियोहरूमा कमेन्ट्सहरू हेर्छु होइन। तपाईँको समर्थनमा हो भनेर होमा हो देखाउनेहरू भन्दा नि तपाईँलाई गाली गलोज गर्नेहरू नै बढी छन् क्या। त्यही भएर यो जुनीमा चाहिँ तपाईँले जस्तै हत्कण्डा अप्नाउनुहोस् होइन, प्रधानमन्त्री बन्ने कुरा चाहिँ त्यही सम्झिने, पानी छम्किने हो, बस्ने हो।
श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङ र आर्यन राईले सदनमा हङ्गामा गरेका छन्। साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस्।
के अरे अब्जेक्सन छ महोदय, यसरी हुँदैन, यसरी हुँदैन। हामीले उठाएको प्रश्नको जवाफ मन्त्रीले दिँदैन भने कसरी हुन्छ? तपाईँले रुलिङ मात्रै रुलिङ मात्रै गरिराख्नुहुन्छ, त्यसरी हुन्छ? हुँदैन। हामीले राख्न चाहेको प्रश्नको उत्तर उहाँले दिने होला नि त। मनको गीत गाउने हो त्यसो भए गाउनुहोस् न त तपाईँले, ल मनको गीत गाउनुहोस्। यो लोकतन्त्र हो, यो निष्पक्ष भएन। हाम्रो कुराको उत्तर तपाईँले हामीले पाउँदैनौँ भने हुन्छ? ल हुँदैन। ल के जे गर्नुहुन्छ गर्नुहोस्, के गर्नुहुन्छ तपाईँहरूले? त्यसरी हुँदैन। यसको विभेद गरिन्छ भने मानिँदैन, हामी मान्दैनौँ, हामी मान्दैनौँ। हामीले उठाएको यहाँ पनि त प्रश्न उठ्न सक्छ। मैले एउटा प्रश्न सोधौँ भनेर छैन, त्यसरी हुँदैन, हुँदैन, यसरी हामी मान्दैनौँ।
मान्य सदस्यहरू, मैले यसभन्दा अगाडि पनि भने, मान्य सदस्यहरूलाई सभा सञ्चालन भइरहेको बेला कुनै पनि मान्य सदस्यले बोल्न चाहनु भएमा नियमावलीमा टेकेर मान्य सदस्यहरूले बोल्न समय माग गर्नु भएमा र सभामुखबाट समय प्राप्त भएमा
नपाउने सभामुख महोदय, हामीले
सभामुखले आवश्यकताको आधारमा समय दिइसके पछाडि
सार्वभौम संसद हो भने यहाँ त प्रश्न
सभामुखले आवश्यकताको आधारमा समय दिइसके पछाडि मान्य सदस्यले बोल्ने क्रम मान्य सदस्यहरूले राख्नु भएको प्रश्नको उत्तर आज दुईटा मन्त्रालयबाट दुईजना मन्त्रीज्यूहरूले प्रश्नको उत्तर दिनुभयो। त्यसमा छुटेका कुराहरू फेरि पनि हामी सभाको आवश्यकता अनुसारमा जवाफ दिनेछौँ भनेर मन्त्रीज्यूहरूले आफ्नो रोस्टमबाट स्पष्ट पारिसक्नुभयो। त्यति मात्रै होइन, मन्त्रीले आवश्यकता केही छुटेको भए मेरो मन्त्रालयमा, मेरो सचिवालयमा सम्पर्क गरेर बाँकी पनि सहजीकरण गर्न र म त्यसको चाहिँ मन्त्रालयबाट सम्बोधन गर्न तयार छु भनेर मन्त्रीले रोस्टमबाट भनिसक्नुभयो। अब यसमा मान्य सदस्यले हरेक मन्त्रीले बोल्ने भाषाको शैली पनि एउटै हुनुपर्छ, बोल्ने तरिका पनि एउटै हुनुपर्छ। त्यही नै बोल्ने कसैले चाहिँ टुक्का भन्नुभयो भने त्यो टुक्का पनि लागू नै हुनुपर्छ अर्को मन्त्रीले भनेर माग गर्नु भने सभाले त्यही दिइरहने हो। मान्य सदस्य, मैले मान्य सदस्यलाई फेरि भनेको छु, मैले मान्य सदस्यलाई आज 3 चोटि रुलिङ गरिसकेको छु। मान्य सदस्यहरूलाई मर्यादामा बस्नुहोस्, यहाँले स्थान बस्नुहोस्, मान्य सदस्य बस्नुहोस्।
म केही बोलिनँ साथीहरू, म हरेकपल्ट भन्छु कि हर्क साम्पाङलाई कसैले पनि रुलिङ गर्न सक्दैन, कसैले पनि सक्दैन। अब त्यो सदनमा एकदम जट्टिएर बोलेर, ठुलो स्वरमा बोलेर, अलिकति त्यो झगडा गर्ने बेला हुन्छ नि, चर्को चर्को स्वरमा बोलेर ठुलो हुने त पक्कै पनि होइन होला। त्यो विरोध गर्ने अथवा चित्त नबुझेको कुरा त नियम आपत्ति राखेर सभामुखसँग समय मागेर नियम आपत्ति गर्ने होला अथवा चित्त नबुझेको कुरा भन्ने होला। हर्क साम्पाङलाई त एउटा कस्तो विचारमा, उनको विचारमा त कस्तो छ त भन्दाखेरि सदनमा आफूलाई जसरी मन लाग्यो त्यसरी प्रस्तुत हुँदा भयो, यहाँ चाहिँ केही पनि हुँदैन, मलाई चाहिँ जसरी प्रस्तुत हुन मन लाग्यो म त्यसरी नै प्रस्तुत हुँदा हुन्छ भन्ने टाइपको छ क्या। ल ठिक छ, हर्क साम्पाङको चित्तै बुझेन, हर्क साम्पाङलाई मन परेन केही कुरा, तर त्यसको तरिका छैन। नियम आपत्ति राखेर आफूले चाहिँ सभामुखसँग समय मागेर चाहिँ बोल्ने होइन। एकदम त्यो झगडा गरेर गाउँमा चाहिँ त्यो कसैले चाहिँ जग्गा मिचिदियो भने ए तेरियामा लैजाने भनेर हाम्रोतिर झगडा गर्छन्, त्यसरी चाहिँ त्यो एकदम ठुलो स्वरमा चर्को बोलेर चाहिँ हुन्छ त? हर्क साम्पाङ नेता जस्तो मान्छेले सदनमा यसरी हुँदैन क्या। त्यहाँ हरेकको विधि छ होला नि त, त्यहाँ एकदम चर्को स्वरमा बोलेर ठुलो बोलेर अलिकति दुई चारवटा लाइन चाहिँ अलिकति पन्चिङ दिएर ठुलो हुने होइन क्या। हर्क साम्पाङको हरेक उनको विचार कस्तो हुन्छ त भन्दाखेरि कडा रूपले प्रस्तुत हुँदा ठुलो भइन्छ, अलिकति आफू चाहिँ कडा रूपमा प्रस्तुत हुँदा अलिकति झम्टियो भने चाहिँ आफू चाहिँ अलिकति त्यो कुरा चाहिँ अलिकति ठिक तरिकाले जान्छ जस्तो लाग्छ क्या। त्यही कुरा पनि सही तरिकाले राख्न सकिन्छ।
सभामुखज्यू, यो हर्क साम्पाङ त्यो संसदभित्र पस्ने मान्छे होइन के। यो मान्छे भनेको जङ्गलतिर छिर्ने मान्छे हो। यो मान्छेको दिमागले भ्याउँदैन। यो मान्छे त्यहाँ बस्न लायकै छैन। यो मान्छेलाई 20-25 दिन कति दिन हुन्छ यो मान्छेलाई छुट्टी दिउँ त? यो मान्छेलाई कारवाही गर्न मिल्दैन? यो मान्छेले के गरेको त्यहाँनिर गएर दिनै दिन नाटक देखाएर गरेको चाहिँ के हो यो मान्छेले? यो मान्छे आफ्नो त्यहाँनिर मुद्दा राख्न जान्छ कि आफ्नो ठाउँको विकासको लागि कुरा उठाउन जान्छ कि के गर्न जान्छ यो मान्छे त्यहाँ? जङ्गली हो, बेहोरा जङ्गली, बोली जङ्गली, लेखाइ जङ्गली, अनि गरेर चेल्लाउन जान्दैन, त्यो जङ्गली हो यो मान्छेको। यो मान्छेलाई छुट्टी दिउँ, यो मान्छेको सबै पार्टीका, यो मान्छेको पार्टीका जतिको मान्छेलाई सबैलाई छुट्टी दिउँ त त्यहाँभित्रबाट। यिनीहरू सबै अराजकता छन्, यिनीहरूलाई राम्रो बोल्न कसैलाई आउँदैन। भुइ के को नाटक देखाएको जहिले जहिले हर्क साम्पाङले त्यहाँभित्र पसेर। सर, यसलाई नाटक मजमै पठाइदिनु होला। कारवाही गर्ने अधिकार तपाईँमा छ नि, तपाईँसँग त्यति अधिकार छ नि। दिनै दिन भाँड्न खोज्छ, दिनै दिन गएर अराजकता खालको व्यवहार देखाएर त्यहाँ बस्छ भनी एउटा संसद भएर म के हो बिर्सेन। एमाले काङ्ग्रेस माओवादीलाई मैले भने नि 10 गुणा पछाडि चाहिँ यो हर्क साम्पाङले छोडिसकिरहेछ के बेइज्जतीले। राम राम राम। लु सर, यो मान्छेलाई छुट्टी दिउँ, त्यहाँ बस्नु। विचार गर्नु पर्यो सभामुख सर, यो मान्छे त बौला हो, यो त सधैँ मान्छे नै होइन नि। अनि यो सधैँ मान्छे कहाँ हो र अनि?
हर्क साम्पाङ फेरि आज पर्चा लिएर उठ्नु भएछ संसदमा। विरोध जहिले पनि हर्क साम्पाङले विरोधै विरोध, अरू केही पनि होइन, क्यामेराले आफूलाई मात्र खिचोस् भन्ने चाहना हो हर्क साम्पाङको। अब घरमा गएर होमवर्क हुन्छ, भोलि के गर्दाखेरि क्यामेरा मैतिर मात्र फोकस हुन्छ त, अरू केहीको कुराको मतलब छैन। यो सरकारको विरोधै गर्नु पर्यो। होइन, के गरेछ यो सरकारले एक महिनामा यसरी विरोधै गर्नुपर्ने? एमाले काङ्ग्रेस र माओवादी भन्दा केही कमी छ हर्क साम्पाङ? अझै मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङ र ठ्याक्कै एमाले उस्ता उस्तै देखिन्छ क्या, सेम टु सेम छ क्या हर्क साम्पाङ र एमाले केही पनि फरक छैन। यो सरकारले देश बेच्न लाग्यो, यो सरकारले नेपाली बेचेको छ। अचम्म लाग्छ यार, के को लागि विरोध होला होइन? ताइन तुइको विरोध फेरि जहिले पनि गएको छ, सभा सञ्चालन हुनुभन्दा अगाडि प्ले कार्ड बोकेको छ होइन, देखाएको छ। अचम्म के होइन, ताइन तुइको विरोध हो के यो, कुनै पनि अर्थ छैन के यो विरोधको के। किन विरोध गरेको भन्दा प्रधानमन्त्री आएन अरे। प्रधानमन्त्री नआए पनि के काम गर्दैछ प्रधानमन्त्रीले, त्यतापट्टि चासो दिनु पर्यो के। यस्तो मान्छेहरू चाहिँ महाकसम संसदमा भएको भन्दा नभएकै बेस हुन्छ क्या। प्रतिपक्ष हो होइन, रचनात्मक सल्लाह सुझाव दिने, विरोध गर्नुपर्ने ठाउँमा गर्ने हो के। ताइन तुइको जहिले पनि उठेछ, प्ले कार्ड बोकेछ, देखाएको छ के। लाज लाग्दैन यार, यही गर्नलाई पठाएको हो त्यहाँ जनताहरूले हर्क साम्पाङलाई।
पर्थ्यो। धरानको जनताको माग के छ? धरानको जनताको माग राख्न जाने हो कि विरोध गर्न जाने हो?
त्यसलाई विरोध भन्न मिल्दैन मायाजी। त्यो भनेको एउटा जनताको आवाज हो। सरकार जनताको सरकार भइसकेपछि सरकार जनताको प्रश्नहरूप्रति जवाफदेही हुनुपर्ने होइन र? अनि हर्क साम्पाङ सरलाई यो अभद्र व्यवहार देखाउनलाई सरकारले नै बाध्य पारेको होइन र? हर्क साम्पाङले आम जनताहरूको आवाजलाई लगेर प्रश्न बनाइरहँदाखेरि सरकार जवाफदेही हुनुपर्ने ठाउँमा सरकारले बेजवाफ भएर आफू पन्चिसक्नु भए पश्चात चाहिँ हर्क साम्पाङले यो क्रियाकलापहरू गर्नुभएको हो। र यसमा चाहिँ हर्क साम्पाङलाई यतिको हुनमा चाहिँ सरकारले नै यो यस्तो खालको क्रियाकलाप गर्न बाध्य बनाएको हुन् नि होइन र? सरकार आफ्नो मर्यादादेखि पन्छिँदै गर्दाखेरि चाहिँ अभद्र भएन। हर्क साम्पाङले एउटा शान्तिपूर्ण तरिकाले त्यसलाई चाहिँ जवाफदेही हुनैपर्छ, सरकार चाहिँ जवाफदेही हुनैपर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ हर्क साम्पाङ अभद्र भयो। यो कस्तो खालको नीति तथा कार्यक्रमहरू हो? यदि प्रधानमन्त्रीज्यूले नभ्याउनु भएको खण्डमा तोकिएको व्यक्तिले त्यसको प्रश्नको जवाफ दिँदा पनि हुन्छ भनेर भन्ने संविधानमा त्यो उल्लेख भएको छ। तरै पनि प्रधानमन्त्रीज्यूले पनि त दिन सक्नुहुन्थ्यो। यतिका लामो समयसम्म त एउटै कुरामा बहस चलिरह्यो होइन, हर्क साम्पाङ अझै पनि त एउटै कुरामा अडिग हुनुहुन्छ। अब त प्रधानमन्त्रीज्यूले नै कुरा खोलिदिँदा पनि त हुन्छ नि, यसको जवाफ दिँदा पनि त हुन्छ नि। यस्तो गतिविधि, यो सबै कुराहरू हेर्दाखेरि यो सब गतिविधि गर्न लगाउनु हुने हाम्रो प्रधानमन्त्रीज्यू अर्थात् सरकार नै होइन र? अनि धरानी जनताहरूको माग राख्नका लागि त देखिहाल्यो होला तिमीले पनि, टाइम सफिसियन्ट नै छैन। हिजो हाम्रो माननीय ध्रुव राईज्यूले पनि भन्नुभयो विजय शाहीको उदाहरण दिएर कचाचटा पप्प पप्प टट त भन्ने होला नि भनेर भन्नुभयो। यसको लागि सफिसियन्ट टाइम पनि छैन होइन। हुन त अब एउटा पार्टीलाई मात्रै सम्पूर्ण टाइम दिएर मात्रै पनि हुँदैन हुन चाहिँ, तर पनि 5 मिनटको समय भनेको त लगभग लगभग सम्बोधन गर्दा नै जान्छ, अलिकति टाइमलाई पनि लम्ब्याइदिनु पर्ने हुन्छ। र जनताको सरकार भइसकेपछि जनताको प्रश्नप्रति पनि सरकार जवाफदेही चाहिँ हुनुपर्छ। तिमी एउटा विरोध गर्ने तरिकाले मात्रै नबोल न, एकचोटि सोचेर हेर न, जनताको सरकार भइसकेपछि सरकार जनताको प्रश्नप्रति जवाफदेही हुनुपर्छ कि पर्दैन? यसलाई विरोध मात्रै नभनेर यसलाई एक किसिम एउटा त्यो पाटोबाट पनि हेर न।
अरू त त्यस्तै हो साथीहरू, तर श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङले चाहिँ सम्मानित सांसदमा आफ्नो हरकत देखाउँदाखेरि चाहिँ यिनले चाहिँ कानुनको एकदमै धज्जी उडाएको जस्तो लाग्छ क्या मलाई। कृपया एकैछिन उहाँको यो अटेरीपन हेर्नुहोला।
सदस्य, मेरो ध्यान आकर्षण भएर सचिवालयमा मैले कुरा राखिसकेको छु, बस्नुहोस्। मेरो ध्यान आकर्षण भएको छ, सचिवालयमा कुरा राखिसकेको छु। मान्य सदस्य, मैले यहाँलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन।
बिचमा सदन चलिरहेको छ, बस्नै मान्दैन, जुरुक्क उठेको छ यार। त्यो जङ्गलमा क्या ढुङ्गा बोक्न गए जस्तै छ बानी चाहिँ ठ्याक्कै त्यस्तै।
के समय हो? आकस्मिक समय हो कि शून्य समय हो कि विशेष समय हो कि होइन?
अलिकति सांसद भएपछि मर्यादामा त बस्नुपर्छ होला नि त हौ। अनि सांसदमा पनि नियम कानुन हुन्छ होला नि हौ।
मान्य सदस्यले समय माग्दाखेरि मैले दिनपर्ने समय म दिन्छु, अहिले बस्नुहोस्। के विषयमा आकस्मिक समय मान्य सदस्य?
अलिकति सांसद भइसकेपछि मर्यादामा त बस्नुपर्छ होला नि त होइन? सांसदमा पनि सांसदहरूले नै बनाएको नियम नीतिहरू होलान्। तपाईँहरूलाई के लाग्छ साथीहरू, आफ्नो विचार कमेन्टमा राख्नुहोला।
अभद्र व्यवहार यहाँहरूले गरिरहनु भएको छ। यस विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरूले हरेक दिन मान्य सदस्यहरूले सदनमा गरेको व्यवहार हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो नियमावली भन्दा फरक छ।
गधालाई धुएर गाई हुँदैन भन्ने उखान चाहिँ यहाँ लागु हुन्छ क्या हर्क साम्पाङ र हर्क साम्पाङको पार्टीको दुईजना आर्यन राई सांसदलाई, दुईजना तिनजनालाई चाहिँ जति भन्दा पनि होइन नगर्नुहोस्, नियम विपरीत छ, तपाईँहरूले चाहिँ यो चाहिँ होइन नगर्ने हरकतहरू गरिरहनु भएको छ भनेर सभामुखले भन्दा पनि जबरजस्ती उठेर होइन मलाई बोल्नु दिनै पर्छ, यति मिनट बोल्नु दिएन भने अरे अरू पार्टीको पनि छ त त्यहाँनिर, एमाले काङ्ग्रेस माओवादीको त्यहाँनिर छैन, खै उनीहरूले त नियम मिचेको देख्दिनँ त म। किन यो उत्पात गरेको क्या, जति भन्दा पनि नलाग्ने क्या। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्दाखेरि पनि बाङ्गै हुन्छ भने जस्तो चाहिँ उहाँहरूमा टक्कै लागु हुने उयो भयो क्या। यार आफूलाई दिएको टाइममा बोल्नु नि, अनि के भन्दा नि म त संसदीय दलको नेता हो, मलाई 3 मिनट टाइम दिएर हुन्छ भनेर भन्नुहुन्छ। अब आफूले भन्ने कुराहरू 3 मिनट 5 मिनट जति त्यहाँ नियममा छ त्यति नै बोल्ने हो नि। यो खालको हरकत, यो खालको संसदमा गरेको हरकत चाहिँ पचाउँदैन है जनताले, पचाउँदैन यो खालको हरकत चाहिँ। अर्को पालि हामी ठुलो पार्टी हुन्छौँ, हामी यो गर्छौँ भन्दैछ नि, मान्छे उचालेर अनि संसदमा आएर यो खालको हरकत गरेको चाहिँ जनताहरूले पटक्कै पचाउँदैन। जति पनि जनताहरूले राम्रो भनेर राम्रो मान्छे भनेर चाहिँ अझै पनि सपोर्ट गर्ने अर्को पालिको चुनावमा भन्ने खालको उयो हुँदै थियो नि, त्यो पनि गुम्छ अब चाहिँ। यार दैनिक हुने गर्नुपर्ने कार्यहरू, संसदमा गर्नुपर्ने कार्यहरू गर्नु नदिएर चाहिँ बखेडा झिकेर चाहिँ अवरोध गर्नु मिल्छ यसरी? एभ्री डे पो त छ, एभ्री डे छ क्या। बोल्नु पाएन भन्छ, बोल्नु टाइममा दिएको टाइममा चाहिँ नाना थरी बोलेर गाली गरेर सक्छ, आफूलाई बोल्ने दिएको टाइममा चाहिँ गाली गरेर सक्ने क्या। 5 मिनट टाइम दिएको कति दिएको हुन्छ, खालि अर्कालाई गाली गरेर सक्ने। अनि बोल्नु पाएन भने आयो माइक नदिँदा पनि उफ्रेको छ उफ्रेको छ। हरकत यो भएन। यो संसदको मर्यादा विपरीत, अरू पार्टीहरू छैन म मात्रै छु जस्तो गरेर उहाँले चाहिँ उहाँको दुई तिनजना त्यो के भएको हो कोनि होइन, के खाएर आउँछन् कोनि, भाङ खाएर आएको हो कि के खाएर आएको हो, नत्र भने सबैभन्दा ठुलो त नेपाली काङ्ग्रेस होइन प्रतिपक्ष खोइ त, उहाँहरूले संसद चल्नु दिइरहेको छ। एमाले खोइ बोल्दैन, माओवादीहरू खोइ अब बोल्दैन भनेर चुप लाएर बसेको होइन, उनीहरूलाई पनि थाहा छ नि त नियम यो भनेर। उनीहरू त पहिलेदेखि संसदीय उयसमा हुँदै आएको कि उहाँलाई चाहिँ अब संसदको होइन संसदीय मर्यादामा यो हो भनेर पाठ चाहिँ अब कक्षा क्लास दिनुपर्ने भयो। त्यत्रो होइन सभामुखले दिनै पछि तपाईँहरूले विपरीत तरिका गइराख्नु भएको छ भन्दा पनि सुध्रिने छाँटकाट प्याट्टै छैन उहाँको। उहाँ सुध्रिनुहुन्न, उहाँ र उहाँको पार्टीको मान्छेहरू यो सांसदहरू नसुध्रिने रहेछ क्या।
एकातिर नर्के प्रेमिका प्रेमीलाई देख्न पाऊ भेट्न पाऊ भनेर तडपेर संसद भवनमा ताण्डव मचाउने, अर्कोतिर सुल्फे प्रेमी बालै नदिने इग्नोर हान्दिएर सिंहदरबारभित्रै ओथारा बस्ने। वारे वा तिमीहरूको प्रेम कहानी। अनि दिन प्रतिदिन उता नर्केजी चाहिँ फेरि संसद भवनमा के गर्ने, प्ले कार्ड देखाउने। अनि सभामुख भन्छ यो प्रतिनिधि सभा सञ्चालन नियमावलीको 30 नम्बर अनुसार चाहिँ यो चाहिँ अराजक गतिविधि हो, यो चाहिँ अनुशासनको उल्लङ्घन हो, यो काम नगर्नुहोस् भन्ने। म गर्छु कि गर्छु गरि नै रहन्छु भन्ने। जबसम्म मेरो सुल्फे प्रेमी यो संसद भवनमा आउँदैन मैले उसलाई देख्न पाउँदिनँ, म तडपिराखेको छु, उनलाई नदेखिन्जेल म यो प्लेकार्ड देखाइ नै रहन्छु। उहाँको फेरि प्रश्न छ कुरा। उता जुरुक्क उठ्छन् र सभामुख भन्नुहुन्छ, माननीय सदस्य बस्नुहोस्, तपाईँलाई माइक पनि दिएको छैन, समय पनि दिएको छैन। उहाँले भन्नुहुन्छ ठिक छ म बोल्छु। उहाँलाई माइक पनि चाहिँदैन, समय पनि चाहिँदैन, उहाँ आफ्नै फ्लोमा दिनुहुन्छ। हुँदा हुँदा उहाँको बोली पनि म्युट हान्न थाल्यो। अब त बिना माइक पनि अलिअलि त सुनिन्थ्यो नि, त्यो बोली पनि रेकर्डबाट म्युट हानिराखेको छ हिजो आज। त्यस पछाडि आउँछन् अर्का ती संस्कृति पार्टीकै संसद ध्रुवराज राई, अगाडि गएर बोल्छन् र भन्छन्, अब एकजना विद्वानले भनेका थिए, छ्या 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 छ्या,
नियमावली 2009 नियम 30 बमोजिम
तपाईँहरूले बुझ्नुहुन्छ, म यसरी नै छ्या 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 भनिदिन्छु, यो पेपर यहाँ राखिदिन्छु, बुझ्नु होला, किनभने तपाईँहरूले दिएको टाइममा यति नै हुन्छ, छ्या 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 छ्या। अनि हाम्रा माननीय हर्कराज राई प्रत्येक दिन बहिष्कार हो पुरै। अब के गर्छन्, यो अगाडिको पुरै कुर्सी खाली छन्, म पनि संसदीय दलको नेता हुँ, अरूलाई नआउँदा हुँदो रहेछ, म पनि यहाँ बस्दिनँ, हस्त नमस्ते धन्यवाद। राई माइलोले संसद छोडेर बङ हान। कहिलेसम्म हो तिमीहरूको यस्तो यो जुवारी कहिलेसम्म खेल्छौ क्या नर्के र सुल्फे?
केही सहमति गर क्या, कि तिमीहरूले जनतालाई यसो रमाइलो गराउनलाई होइन प्रतिनिधि सभाको बैठक हेरुन् भनेर एउटा माहौल क्रिएट गरेको हो कि होइन? के हो यो? जनता जान्न चाहन्छन् के हो यो? भएन है। अब एउटाले दफा 30 नमान्ने, अर्कोले दफा 15 नमान्ने, हर्के दफा 30 नमान्ने, सुल्फे दफा 15 नमान्ने, फेरि दफा 15 अनुसार संसद र जनताप्रति जवाबदेही हुनुपर्छ, संसद भवनमा उपस्थित हुनुपर्छ भन्ने रहेछ। अनि सभामुख भन्नुहुन्छ तपाईँ दफा 30 अनुसार अनुशासन उल्लङ्घन नगर्नुहोस्, यस्ता अराजक र के अरे गैर मर्यादित एक्टिभिटिज नगर्नुहोस् होइन, तपाईँको चाहिँ यी बोली वचनहरू सुधार्नुहोस् भन्छन् सभामुख। दफा 30 सम्झाउँछन्, लगत्तै उता फेरि नर्केले दफा 15 सम्झाउँछन् र भन्छन् तपाईँ यहाँ मान्छे उपस्थित गराउनुहोस्, तुरुन्त रुलिङ गरेर। 2 दिन भयो लगातार सभामुखले चेतावनी दिएको, बाल छैन। यहाँ कहाँ छ, यहाँ फायर एक्सटिङ्ग्विसर कहाँ छ भन्दै यसो उता हेरेछन्, देखेछ क्या आँखै अगाडि, ए त्यहाँ रहेछ, ए माटो ढुङ्गा, कस्तो हजाको। अनि यो सब हुन्छ नि, यो सब जति ताण्डव भइरहेछ त्यसको यो माहौल चाहिँ कसले लुटिरहेछ थाहा छ? रासपाकी माननीय खुसबु ओली। सबैभन्दा बढी ताण्डव श्रम संस्कृतिका चाहिँ सांसदहरूले गर्छन्। ठ्याक्कै उनलाई नै पर्दो रहेछ क्यामेराको फोकस, यो मात्रै स्माइल दिन्छ खुसबु ओलीलाई नि यस्तो फोकस गरेर देखाइरहेछन् नि फेरि पत्र क्यामेराम्यानहरूले होइन, उनलाई मस्ती छ के। यो प्रतिनिधि सभाको यो जुन अब यो 5 वर्ष समय हुन्छ उनको लागि चाहिँ मस्ती नै भयो। तर समस्या नि भयो, अब दिनकै मेकअप चाहिँ दामी गरेर आउनुपर्ने भयो क्या, अब जहिले क्यामेरामा फोकस र उहाँ पुरै बनिएर आउनुहुन्छ एकदम रमाइलो भइरहेछ, बब्बाल भइरहेछ संसद भवनभित्र। लगेर हो नर्केर सुल्फेको तिमीहरूको लफडा छिटो मिलाऊ क्या। अब नर्के खोजेको खोजे सुल्फे भाले दिन्न इग्नोर गरे गरे अनि कसरी हुन्छ?
एकजना पागल खानामा हुनुपर्ने मान्छे चाहिँ सदनभित्र भएर हेर त रोइलो, अर्थहीन विरोधी हो। विरोधको लागि विरोध मात्रै गर्छ के यो मान्छेले। यो मान्छे माननीय हुन लायकै मान्छे होइन के। यति बेला चाहिँ धरानी जनताहरू चाहिँ पछुता होलान् के, कस्तो पागललाई चाहिँ हामीहरूले चाहिँ माननीय बनाएर पठाएछौँ भनेर पछुता होलान् के। देशकै बेइज्जत गरिसक्यो मान्छेले। हेर त यसको हरकत चाहिँ, यो त पागल खानामा हुनुपर्ने मान्छे हो के। तर चाहिँ कसरी धरानका जनताहरूले चाहिँ यसलाई चाहिँ जिताएर पठायो के। यतिखेर त्यहाँका जनताहरू सोचिरहे होलान् के, यस्ता पागल, यो अर्ध पागल भन्दा पनि फरक नपर्ला के, यस्ता अर्ध पागललाई चाहिँ किन हामीले चाहिँ माननीय बनाएर त्यो सदनभित्र पठायौँ भनेर चाहिँ यति बेला धरानका जनताहरू पछुताइरहेका छन् के। हेर त यसको हरकत। सरकार बनेको 100 दिन भएको छैन, बालेनको राजीनामा माग्दै हिँडेको छ यो मान्छे। हेर त यसको यो पागल।
हर्क साम्पाङले वास्तवमा एकचोटि निलम्बन नै खोजेका छन् के, किनकि सानो दल छ, केही गर्दा पनि आकर्षित हुन सकेन होइन। अरू सबैले सत्ता चलाइरहेका छन्, परिवर्तनको नारा घन्काइरहेका छन्, काम गरिरहेका छन्, अगाडि बढिरहेका छन्। अब आफू के गर्ने त? सानो 3-4 सिटको पार्टी, अब केही गरिहालौँ भने केही गर्ने आँट हिम्मत पुग्दैन, अथवा संसदीय रुल पद्धति प्रक्रिया अनुसार उनलाई गर्ने अधिकार केही पनि हुँदैन। अल्पमतको पनि सानो दल होइन, त्यसले गर्दा के गर्ने त? संसदभित्र प्ले कार्ड बोक्ने, लफडाबाजी गर्ने, सभामुखलाई तथानाम गाली गर्ने, बालेन प्रधानमन्त्रीलाई गाली गर्ने, यता गर्ने उता गर्ने, मान्छेको ध्यानाकर्षण आफूतिर ल्याउने के, ध्यानाकर्षण ल्याउने, मिडियाको ध्यान तान्ने, अनि के के न भएछ एउटा रोइलो गर्ने, त्यही धरानमा वडा अध्यक्षसँग झगडा गरेर बसेको जस्तै सोचेका छन् कि संसदीय प्रणाली पद्धतिलाई हर्क साम्पाङले। जनताले नयाँ परिवर्तनकै शक्ति हो हर्क पनि, उसले बालेनहरूसँग मिलेर, नयाँ परिवर्तनकारी शक्तिहरूसँग मिलेर संसदमा एउटा नमुना प्रस्तुति गर्न सक्छ र उसले चाहिँ परिवर्तनको दिशामा एउटा यसलाई स्थायित्व दिएर जनतालाई महसुस हुने गरी एउटा नयाँ शासन पद्धति व्यवस्था प्रक्रिया बनाउनमा सहयोग गर्छ भन्ने मान्छेले आशा गरेका थिए जनताहरूले। त्यही कारणले नयाँ शक्ति भनेर भोट दिए। अब अहिले हर्कजीको हेर्नुहोस् त हरकत, नयाँ शक्तिहरूले आएर यसरी सत्ता सरकार चलाइरहेको अवस्थामा होस्टेमा हैँसे गरेर यो परिवर्तनलाई सम्भव गराएर विभिन्न यो संसदीय व्यवस्था इतिहास जति कुराहरू छ यसलाई उल्टाएर एउटा चाहिँ प्रतिगमन स्थापना गर्न खोज्ने पार्टीहरूसँगै मिलेर उनी चाहिँ संसदमा यो बखडाबाजी गरिरहेका छन् र तीनचोटि भयो सभामुखसँग ततमम गरेको हर्क साम्पाङ र उनका कार्यकर्ता सांसदहरूले संसदमा, होइन? र आज अब सभामुखले अन्तिम चेतावनी जस्तो दिएका छन्, सायद यस पछाडि उनी निलम्बनमा पर्न सक्छन्। संसदमा आएर अभद्र व्यवहारै गरिरह्यो भने त निलम्बनमा हुनु स्वाभाविक हो र जनताले यसलाई सहानुभूतिको रूपमा लिनु हुँदैन, किनकि जो मान्छे राम राम भन्दा भन्दै पनि हाम फाल्न खोज्छ भनेदेखि उसलाई भिरबाट चाहिँ अरूलाई पनि लगेर जाकेर आफू पनि भनौँ न सँगैको साथीलाई पनि तानेर भिरबाटै लडाउन खोज्छ भनेदेखि त्यस्तो मान्छेलाई राम राम मात्र भन्नुपर्छ, लड्न दिनुपर्छ, जान दिनुपर्छ, उसको नियति त्यही हो, होइन? त्यसकारण हर्कजीले जस्तो यो संसदीय व्यवस्थालाई एउटा दुर्गन्धित गर्ने काम कसैले पनि नगरौँ। यो परिवर्तनको मिनेट मिनेटको महत्त्व छ। यहाँ मिनेट मिनेट समय खेर फाल्नुको त कुरा छैन कि संसदका बहुमूल्य समयहरू आएर रोइलो गरेको छ, रोइलो गरेको छ, प्ले कार्ड देखेको छ, देखाएको छ, के के न भए जस्तो। हिजो केपी ओलीको सरकार त्यस्तो तानाशाही हुँदाखेरि, अन्य अन्य सत्ता शक्तिहरू त्यत्रा तानाशाही हुँदाखेरि हर्क साम्पाङ चुप्प लागेर धरानमा बस्ने मान्छे अहिले यस्तो जनताले पठाएको सरकार यसरी चाहिँ सक्रिय भएर काम गरिरहँदा, दिनदिनै परिवर्तन जनतालाई महसुस गराइरहँदाखेरि हर्क साम्पाङको टाउको दुखिया छ। त्यसकारण जनताहरूले चिन्नुपर्नेछ, बुझ्नुपर्नेछ र हर्क जस्ता एउटा चाहिँ धोकाधडी गर्ने, संसदीय अभ्यासमा एउटा धोकाधडी गर्ने मान्छेहरूलाई अब चिन्दै नङ्ग्याउँदै एक्लो बनाउनु पर्ने जरुरी छ। जनता जनस्तरबाट चाहिँ अब जनता, धरानकै जनताले चाहिँ बुझ्नुपर्ने कुरा छ। यस किसिमका हुल्लडबाजहरूलाई भोलि जिताएर पठाउन मिल्दैन।